मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभयो नि त। म चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको अर्को नगरसभाभन्दा अगाडि यहाँ राष्ट्रिय सभागृहभित्र शालिग बनाउँछु भन्नुभयो। एउटा शालिग बनाउन नसक्ने व्यक्तिले देश बनाउने नेताहरूलाई गाली गर्न चाहिँ पाइने?
देश बनाउनु भन्दा ठुलो कुरा शालिग बनाउनु भयो, तपाईँको ठ्याक्कै सिधा भाषा।
देश बनाउनुभन्दा ठुलो कुरा शालिग बनाउनु होइन। एउटा शालिग सानो बनाउन त यति गाह्रो छ मेयर साहबलाई भने देश बनाउने नेताहरूलाई कति गाह्रो होला त? फोहोरमा के उन्नति भयो त आज 3 वर्षमा? फोहोरको पैसा झन् बढेको छ। हाम्रो वडामा ठेकेदारले फोहोर उठाउँछ, हिजो 300 लिन्थ्यो, आज 600 लिन्छ 3 वर्षको अन्तरालमा। भनेपछि त्यही हो त प्रगति।
सडकमा यत्रो तत्रो छरिएको फोहोर त पहिलाभन्दा अहिले कम छ भन्छन्, भनेपछि त्यो बालेनका झोलेहरू परेछन् त्यस्तो भन्ने।
सडकमा यत्रतत्र छरिएको फोहोर हेर्नलाई बिहान 5 बजी उठेर जानुहोस् न तपाईँहरू, कोही पत्रकार महोदयहरू बिहान 5 बजीदेखि 6:30 बजीसम्म हिँड्नुहोस्, प्रत्येक सडकभरि फोहोर हुन्छ। अनि त्यो बिहान हामी मर्निङ वाक गर्ने, म त मर्निङ वाक गर्ने मान्छे, बिहान 6:30 बजी त हामी दुर्गन्धमा हिँडिरहेको हुन्छ, त्यो कसले हेर्छ?
बालेनले वा समग्र महानगरले केही काम गरेको छैन भन्ने जनप्रतिनिधिलाई महानगरका प्रवक्ता नबिन मानन्धरले यस्तो उत्तर दिए।
यसरी बोल्ने मात्रै धेरै काम भइरहेछ क्या महानगरभित्र?
होइन, कतिपय कुराहरू मान्छेले थाहा हुँदैन होइन। अब हामी एक प्रकारको वडा अध्यक्ष भएको कारणले गर्दाखेरि एक वडातिर नै केन्द्रित भएका हुन्छौँ र प्रवक्ता भएको कारणले गर्दाखेरि 32 वडातिरै हेरिरहेका हुन्छन्। र साथीहरूलाई चिन्ता के थियो त भन्दाखेरि अब चाबेलमा भइरहेका कुराहरू असनमा भएका कुराहरू थाहा पाउँदैन र उहाँले जिज्ञासा के थियो त भन्दाखेरि जे चिज बोलेको थियो 32 वडाभित्र त्यो जानुपर्छ भन्ने कुराहरू गरेका थियो र पक्कै पनि त्यो समन्वयको अभाव हो र यो समन्वयको लागि चाहिँ अब फेरि हामी उहाँहरूलाई चाहिँ बोलाएर गरिएका कामहरूलाई पूर्ण रूपमा चाहिँ उहाँहरूले देखाउनेतिर चाहिँ हामी जान्छौँ।
दर्शकवृन्द, यो नगरसभामा न्यु रोडमा पार्किङ नभएकै कारण व्यापार व्यवसाय डुबेको भनाई वडा नम्बर 22 र 23 का जनप्रतिनिधिहरूले राखेका थिए। न्यु रोडको पार्किङको कुरा गर्दै गर्दा वीर हस्पिटल अगाडि पनि एकछिन पनि कुनै पनि सवारी साधन रोक्न नदिएर महानगरले ज्यादती गरेको कुरा उठाएका थिए, जुन अत्यन्तै गम्भीर विषय थियो।
मोटरसाइकल वीर अस्पतालको अगाडि औषधि किन्नलाई पार्किङ गरेको थिएँ। वीर अस्पताल जस्तो सेन्सिटिभ ठाउँमा औषधि किन्नलाई मेरो छोराको अपरेसन थियो। अपरेसनको लागि सामान हटाएर भयो भनेर म घरबाट निस्केर, वडाबाट निस्केर सिधै औषधि पसलमा गएँ, व्हिल लक लगाइदियो। यसरी चाहिँ दुःख खानेहरू धेरै होला, यस्तो नै समस्या धेरैलाई परेको होला। कमसेकम त्यस्तो ठाउँमा के गर्ने, पिक एन्ड ड्रपको व्यवस्था गर्नु हो कि नगर प्रहरीलाई कमसेकम त्यस्तो सोसियल्ली ट्रेनिङहरू पनि दिनु पर्यो कि।
हाम्रो वडामा महानगरीय प्रहरीको ज्यादती विरुद्ध बोल्दैछु, जुन 22 वडालाई मात्र हो कि अरू ठाउँमा पनि हो यो ज्यादती। अब यो 81-82 सालमा मात्र मेरो हिसाबले 100वटा पसल जति व्यवसाय बन्द भइसकेको छ। यिनीहरूको व्यापारलाई चाहिँ तपाईँले बन्दै गर्नु खोज्नु भएको हो।
जुन क्षेत्रलाई जस्तो हो त्यसरी नै व्यवस्थापन गर्नलाई यहाँको प्लानिङ र हाम्रो पनि कमसेकम स्थानीयको पनि अलिकति सम्मिश्रण गरेर अगाडि बढौँ, समीक्षा गर्दै जाउँ, निर्मम समीक्षा गर्दै जाउँ।
दर्शकवृन्द, लामो सकसपछि आएको काठमाडौँ महानगरको बजेट पास गर्दा नगरसभामा हुन्छ भन्ने पनि कोही देखिएनन्, हुन्न भन्ने पनि कोही भेटिएनन्। सिधै मेयर बालेनले ध्वनि मतका आधारमा बजेट पास भएको घोषणा गर्दा पर्र ताली बज्यो।
विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनिका आधारमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बजेट विनियोजन विधेयक 2082 र आर्थिक विधेयक 2082 नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु।
बिना विरोध बजेट पास भयो। वडा अध्यक्षहरूले मिडियाहरूमा बोल्दै मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सबै जनप्रतिनिधिहरू एक ढिक्का भएको सन्देश दिए।
एकदम मन मिलेरै चाहिँ आज चाहिँ महानगरको बजेट आएको छ र हामी सबै जनप्रतिनिधिहरू एकै ठाउँमा छ र कर्मचारीहरूको सहयोगको कारणले गर्दाखेरि हामी 2 दिनमा बजेट बनाएर चाहिँ आज पेश गरेका हुन् र आजै पास भयो।
यो मानेमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले अहिले एक ढिक्क भएर नै यसमा छ भनेर हामीले सन्देश दिनु खोजेको।
कर्मी मिलेपछि मन पनि मिल्छ, नमिलेको मनहरू मिलाएर जानुपर्छ, धमिलो मनहरूलाई सङ्लो गर्दै जानुपर्छ तपाईँको चाहिँ, किनभने हामी सबै तपाईँ काठमाडौँ महानगरपालिका बनाउन आएको।
मन पनि एक ढिक्का छ,
मन पनि एक ढिक्का छ।
तैपनि कोही नगरसभा सदस्य मेयर बालेनले केही पनि नगरेको भन्दै विरोध गर्दै थिए अनि समर्थन पनि गर्दै थिए।
म सन्तोष ढुङ्गेल, काठमाडौँ महानगरपालिका 29 वडा सदस्य हो।
केही समय अगाडि उपमेयर सुनिता डङ्गोलले स्टन्ट गरेर देश बन्छ भन्ने डायलग फेमस भएको थियो। आज फेरि हजुरले नगरसभामा जुन कुरा गर्नुभएको थियो, तपाईँ बोल्ने मात्रै हो मेयर साहब भन्नुभएको थियो। मेयर साहब बोल्ने मात्रै रहेछन् सर, के हो 3 वर्षमा?
काठमाडौँ महानगरपालिकाले जुन एउटा सोच थियो, युवाले देश बनाउँछ भनेर युवालाई भोट हाले, हामी पनि युवालाई भोट हालेर मेयर साहब चाहिँ युवा मेयर हुनुभयो, खुसी लागेको थियो हामीलाई पनि।
उपमेयर पनि।
हामी पार्टी भए पनि एउटा स्वतन्त्रले जित्दा पनि हामी प्रजातान्त्रिक पद्धति मान्ने मान्छेले के भन्छ भन्दाखेरि हामीले चुनावमा होमिसकेपछि जो आए पनि हामीले स्वीकार्नुपर्छ। हामी पार्टीप्रति वफादार भनेर मान्छेले झोले भन्छन् हामीलाई, तर होइन। के त भन्दाखेरि हामीले मानेर स्वीकारेर यो चुनाव गरे हो नि त। प्रजातान्त्रिक पद्धतिमा जसले पनि प्रजातान्त्रिक रूपले मान्नुपर्छ। मेयर साहब आउनुभयो, 2 वर्ष 3 वर्ष हुँदै गयो। अब तँलाई त फोहोरको कमिटीको प्रमुख मेयर साहब, फोहोरमा के उन्नति भयो त आज 3 वर्षमा? फोहोरको पैसा झन् बढाएको छ। हाम्रो वडामा ठेकेदारले फोहोर उठाउँछ, हिजो 300 लिन्थ्यो, आज 600 लिन्छ 3 वर्षको अन्तरालमा। भनेपछि त्यही हो त प्रगति हो।
भयो। तर सडकमा यत्रो तत्रो छरिएको फोहोर त पहिलाभन्दा अहिले कम छ भन्छन्, भनेपछि त्यो बालेनका झोलेहरू परेछन् त्यस्तो भन्ने।
सडकमा यत्रतत्र छरिएको फोहोर हेर्नलाई बिहान 5 बजी उठेर जानुहोस् न तपाईँहरू, कोही पत्रकार महोदयहरू बिहान 5 बजीदेखि 6:30 बजीसम्म हिँड्नुहोस्, प्रत्येक सडकभरि फोहोर हुन्छ। अनि त्यो बिहान हामी मर्निङ वाक गर्ने, म त मर्निङ वाक गर्ने मान्छे, बिहान 6:30 बजी त हामी दुर्गन्धमा हिँडिरहेको हुन्छ, त्यो कसले हेर्छ?
फोहोर पछाडि अर्को के छ तपाईँको?
फोहोर पछाडि मेयर साहबले जुन कुरा अघिल्लो नगरसभामा काठमाडौँ नगरपालिकाका पिता हो नि त, पीएल सिंह भन्ने त्यो काठमाडौँ महानगरको पिता, किन पिता भन्छौँ उहाँलाई भन्दाखेरि उहाँले अवधारणा, प्रहरीको अवधारणा उहाँले ल्याउनु भयो, काठमाडौँलाई महानगरपालिका उहाँले बनाउनु भयो। उहाँले जति योगदान गर्नुभयो, जति पैसा अन्तर्राष्ट्रिय स्तरबाट ल्याएर काठमाडौँलाई एउटा राम्रो बनाउनलाई फोहोरको चाहिने गाडीहरू व्यवस्थापनको गाडी उहाँले नै गर्नुभएको। उहाँ जस्तो मान्छेको लागि हामीले 16औँ अधिवेशनमा उहाँ भर्खर बित्नु भएको थियो, हामीले चाहिँ नि एउटा मौन धारण नगरिकन कार्यक्रम गर्दाखेरि मैले विरोध गरेँ। मौन धारण नगरिकन कार्यक्रम यो हुँदैन र सूची दर्ता पनि हुँदैन, केही पनि सूची भनेपछि मेयर साहबले प्रतिबद्धता जाहेर गर्नुभयो नि त। म चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयरको अर्को नगरसभाभन्दा अगाडि यहाँ राष्ट्रिय सभागृहभित्र शालिग बनाउँछु भन्नुभयो। एउटा शालिग बनाउन नसक्ने व्यक्तिले देश बनाउने नेताहरूलाई गाली गर्न चाहिँ पाइने? तपाईँले ठ्याक्कै
देश बनाउनु भन्दा ठुलो कुरा शालिग बनाउनु भयो, तपाईँको ठ्याक्कै सिधा भाषा।
देश बनाउनुभन्दा ठुलो कुरा शालिग बनाउनु होइन, एउटा शालिग सानो बनाउन त यति गाह्रो छ मेयर साहबलाई भने देश बनाउने नेताहरूलाई कति गाह्रो होला त? मैले त्यसरी भन्न चाहेँ। ल सुशासन तपाईँले हेर्नुभयो भने काठमाडौँमा, काठमाडौँ वाह मेयर बालेनले ठ्याक्कै यो काम चाहिँ गर्नुभयो, यो काम राम्रो गर्नुभयो भने के भन्नुहुन्छ त पत्रकार महोदय? तपाईँहरूले एउटा मलाई दिनुहोस् त इक्जाम्पल, ठ्याक्क यस्तो गौरवको योजना भयो काठमाडौँ भने तपाईँहरूसँग केही छ त?
जनताले के भन्छन् भने सर, म जनताको प्रश्न राख्छु। सडक सरसफाइ भएको छ, काठमाडौँ सफा भएको छ, एउटा पुराना संरचनाहरू फल्चा हिटीहरू पुनरुत्थान भएको छ, पुनर्निर्माण भएको छ, इखा पोखरीदेखि अन्य संरचनाहरू जुन पोखरी रानी पोखरीहरू संस्थागत भएको छ, राम्रो भएको छ भन्छ जनताकै है सर कुरा। अनि रह्यो जुन काठमाडौँलाई स्टेडियमहरू हुन्छ नि, जस्तो सानो गौचन स्टेडियम बन्दैछ, पेप्सी कोला बन्दैछ, यो चाहिँ काम होइन सर, यिनीहरू चाहिँ प्रगतिमा गर्न मिल्दैन।
एकदम प्रगति भएको छ, गन्न मिल्छ। हेर्नुहोस्, युद्ध भयो भने सिपाहीले लड्छ, नाम कसको आउँछ? त्यो युद्धको मेन मान्छेको नाम आउँछ, प्रमुखको। काठमाडौँ महानगरपालिकामा पनि प्रत्येक वडाले फाल्चा बनाउने काम वडा अध्यक्ष र वडा सदस्यहरूको रोबरमा भएको छ। हिटी संरक्षण गर्ने काम वडा अध्यक्ष र वडा सदस्यको रोबरमा भएको छ। अनि सबै नाम मेयरका, मेयरले गर्यो, वडा अध्यक्ष वडा सदस्यले राम्रो काम गर्दा पनि महानगरको मेयरले बनायो भन्ने आउनुपर्छ। तर महानगरको मेयरले मात्र एक्लैले के गर्न सक्दैन नि।
न्यु रोडको समस्या छ पार्किङको। अब यहाँ कुरा आयो 1 मिनट 5 मिनट एउटा औषधि किन्दाखेरि रोक्नु नपाउने, त्यसलाई काहीँ एउटा त्यहाँको स्थानीयसँग बसेर पसलवालासँग जो जोसँग उहाँहरूसँग बसेर पनि सहज गरेर जाउँ भन्ने कुरा हो। अर्को डुङ्गाको कुरा के होइन, अहिले जस्तो विपदमा अहिले जस्तो 14 नम्बरको अध्यक्षले कुरा गर्नुभयो, त्यहाँ धेरै जस्तो डुबान क्षेत्र हो। त्यही भएर अहिले चाहिँ केही आपद विपद परेको बेला हामीले के नभए कुरिराख्नु पर्यो, सशस्त्रलाई कुर्नु पर्यो अथवा आर्मीलाई कुर्नु अथवा पुलिसलाई कुर्नु पर्यो। त्यही अवस्था हाम्रो पहिला शङ्खमूलमा पनि त्यस्तै भएको थियो, कति घर कति 10 नम्बरमा पनि हाम्रो समस्या थियो।
हो, 10 नम्बरमा नि
अब हामीले कुरी धेरै बेर कुरी, आर्मीलाई पनि कुरी, हामीले सशस्त्रलाई कुरी, पछि अब नआएपछि हामीले धेरै सङ्घर्ष गरेर आउनु त आउनुभयो, पछि आउनुभयो सशस्त्रको, त हामीले पनि बोट लिएर आयौँ।
हो,
त्यसपछि हामीले
भनेको त्यस्तो विपदका सामग्रीहरू पनि ल्याउने कुरा भइरहेछ।
त्यसको लागि चाहिँ नि यो अहिले आज छलफल भयो।
अब तपाईँहरूको काम मात्रै मिलाए, बजेटको लागि मात्रै मुस्कुराएर अगाडि आएको कि कार्य तपाईँहरू जनप्रतिनिधिहरूको मन पनि मिल्यो?
होइन, सबैको होइन नि, यो त अब अलिकति तिता मिठा त भइहाल्छ नि। यत्रो अब 32 वटाको सबै लाएर मेयर उपमेयर साहब लाएर सबै आफ्नो घरमा त अलिकति भने जस्तो हुँदैन भने चाहिँ यो त एउटा पालिकाभित्र अलिकति तिता मिठा हुन्छ, तर त्यस्तो नराम्रो जुन बाहिर सुने जस्तो त्यस्तो चाहिँ नि केही पनि छैन।
मेयर बालेन शाहसँग जनप्रतिनिधिहरूको गुनासो यताउति जे भए पनि, अफसोस यताउति भए पनि अहिले पछिल्लो समयमा चाहिँ एक ढिक्का भएको हो मनैबाट।
मैले भने नि गुनासो त अब एउटा परिवारमा हुन्छ, यत्रो अब 32 वटा मेरो यस्तो कार्यपालिकामा अलिकति तिता मिठा हुन्छन्, तर त्यस्तो नराम्रो त्यस्तो कुनै पनि छैन त्यस्तो
भनेको अबदेखि स्टन्ट गरेर देश बन्छ भनेर स्टन्ट गर्ने सबै सँगै भएर देश बनाउनतिर हो,
होइन। अब यस्तो क्या, अब देश बनाउनलाई स्टुडेन्ट गरेर नि बनाओस्, चाहे चुप लाएर बसेर बनाओस्, जसरी हुन्छ हाम्रो पालिका बन्नु पऱ्यो क्या। जसरी हुन्छ पालिका, चाहे त्यसलाई स्टोनै गरेर बनाओस्, चाहे अब कसैले स्टोन गरेर बनाउला, चाहे कसैले अब नबोली नबोली बनाउला होइन, कोही अब फिल्डमा आएर गर्छन्, कोही भित्र बस्छ बोलेर बनाउला, त्यही हो।
धेरै बोलेर बनाउला।
अब आफ्नो आफ्नो स्वभावको कुरा हो त्यो।